हाम्रो वडा कार्यालय त्यहाँ छ, कञ्चन नदी यहाँ छ। बिचरा दिदी त्यहाँनिर अड्किराख्नु भयो रहेछ। बेसरीमा घुमाउनु भयो भने चाहिँ चिप्लिन्छ के। मैले यो पुलको कुरा गरेको के।
Hello everyone, good morning from my home है। आज त म घरमै छु, मेरो लाइसेन्स आएको भएर अब लाइसेन्स लिन जान लागेको बुटवलतिर। सो त्यहाँ चाहिँ हाम्रो मकै बारी छ, देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो मकै बारी हो। सो यहाँ चाहिँ मम्मी मकै लिन जानुभएको छ, मकै लिएर आएपछि चाहिँ म निस्किन्छु। हाम्रो एक्सपल्स यहाँनिर रेडी छ है त। ल मम्मी मकैको भारी लिएर आउँदै हुनुहुन्छ। सो अब त्यो चाहिँ लिएर जानुपर्ने हुन्छ, मुख बिगार्दै छिल्दै हुनुहुन्छ। ल है त।
सो फाइनली म चाहिँ अब घरबाट निस्किसकेको छु है। अब म पहिला सुरु उता चोपरतिर जान्छु, त्यहाँबाट भाइ छ, भाइलाई उठाउँछु र फेरि भाइसँग हामी जान्छौँ बुटवलतिर है त। अब हाम्रो यात्रा सुरु भइसक्यो गाइस। सो यो साइड लेफ्ट साइड देख्दै गरेको चाहिँ यो चाहिँ हाम्रो गाउँ हो है। हाम्रो चाहिँ खतरा छ कि यो गाउँ चाहिँ। अनि यो साइडमा चाहिँ जङ्गल छ है, पुरा खतरनाक के है। बिचमा खेत छ होइन, यो छेउ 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 हामीले राउन्ड हान्यो भने यो रिङ रोड बन्छ कि यो। अनि यहाँनिर यो साइडमा चाहिँ जङ्गल छ, यतापट्टि चाहिँ घर छ क्या। अनि यसको घरको उतापट्टि चाहिँ खेत छ। यस्तो खतरनाक छ हाम्रो गाउँ चाहिँ, दामी। टक्क जङ्गलको बिचमा घर छ, अनि घरको बिचमा चाहिँ खेतहरू छ कि है। ल बस नि त भाइ। यो मकै यो त छोप्नुपर्छ क्या बाबु, यो वाला मकै के यहाँ फेरि चुटिहाल्यो भने अँ के मगर राख्छु सोचेँ। त्यो लाइसेन्स चाहिँ हामी दुईजनाको सँगसँगै नै आइसक्यो। उसको चाहिँ एक हप्ता अगाडि आएको थियो भने मेरो चाहिँ आज प्रिन्ट भएर चाहिँ आइसकेको छ लाइसेन्स चाहिँ। जोस ट्रायल दिएको एक महिना पनि लागेन है लाइसेन्स आउनलाई। जोस खुसी लाग्यो। ट्रायल दिएको हामीले एक महिना पनि भएको थिएन, लाइसेन्स चाहिँ अब आइसकेको छ प्रिन्ट भएर। हामी त्यही लाइसेन्स लिन जान लागेको। लाइसेन्स ल्याइसके पछाडि चाहिँ म तपाईँहरूलाई देखाउँछु है त। अब हाम्रो चाहिँ हल्का अफ रोडिङ छ है, यहाँनिरबाट चाहिँ हल्का अफ रोडिङ टाइपको पनि हुन्छ अहिले चाहिँ। अब हुन त यो एक्सपल्स अब अफ रोडिङ प्लस अन रोडिङको लागि बनेको हो नि त है। अब हामी चाहिँ अहिले सर्टकट जान लागेको, किनकि अहिले त्यो महेन्द्र राजमार्ग चाहिँ क्लोज छ के। क्लोज भन्दाखेरि पनि गाडीहरू त हिँड्छ, तर अहिले त्यहाँ रोड बनाउन लागेको छ नि त, अनि त्यही भएर चाहिँ अहिले त्यस्तो राम्रो छैन रोड। त्यही भएर चाहिँ अहिले हामी भित्रभित्रबाट जान्छौँ। अब हाम्रो गाउँघर भनेको त खेतीहरू हुने ठाउँ हो नि त, त्यही भएर मकैहरू धानहरू जमिनदारहरू बस्छ नि त्यहाँ, जमिनदार मान्छेहरू मकै धानहरू हुन्छ, तोरी गहुँहरू सबै कुराहरू हुन्छ यहाँ चाहिँ। सो म चाहिँ भर्खर भर्खर मोटो भ्लगिङ गर्न सिक्दैछु। सबैजनाले साथ सपोर्ट देखाइदिनु होला, माया देखाइदिनु होला है त। बाटो त यस्तो रहेछ। कस्तो लाग्छ मोटो भ्लगिङ है, प्रतिक्रियाहरू पनि दिनु होला, कमेन्ट गरिदिनु होला, ताकि म अझै मोटो भ्लगिङमा चाहिँ अझै इम्प्रुभ गर्न सकूँ है, अनि अझै दामी दामी भिडियोहरू चाहिँ बनाउन सकूँ। त्यही हामी चाहिँ पुरा प्योर लोकल गाउँघरतिरको हो नि त, तराईतिरको हो नि, त्यही भएर यहाँ चाहिँ त्यस्तो कुनै पनि पाहाडहरू देख्दैन है। यहाँनिर पुरै फ्ल्याट छ कि, यहाँनिर जहाँ हेरे पनि पुरा आँखाले छकछरी देख्छ क्या, त्यस्तो ठाउँ छ यो चाहिँ है। हामी बस्ने ठाउँ चाहिँ एरिया चाहिँ यस्तो खेतहरू चाहिँ पुरै फ्ल्याट छ कि। यहाँनिर यस्तो भैँसीहरू छन् मजाले, गाईबस्तुहरू खेतमा चरिरहन्, यसरी देख्न सक्नुहुन्छ। मोमो बफ मोमोहरू यहाँ हिँडिरहनु हो क्या। हाम्रो गाउँघरको लोकल अर्ग्यानिक पाराको भ्लगहरू चाहिँ म बनाउँछु। त्यही हो मेरो भिडियोमा चाहिँ अब लोकल अर्ग्यानिक भ्लग हुनेछ, भिडियो हुनेछ। त्यस्तो कुनै पनि त्यस्तो बनावटी है, मिक्स म्याक्स त्यस्तो केही पनि हुने छैन। म चाहिँ अब यो सकेसम्म चाहिँ जस्तो छ त्यस्तै नै प्रस्तुत गर्ने खालको भिडियो चाहिँ म बनाउँछु। टक्कै अब हामी चाहिँ यता कञ्चन नदीनिर आइपुग्न लागिसक्यौँ। टक्क लागेर कञ्चन नदी पुल, हाम्रो वडा कार्यालय त्यहाँ छ, कञ्चन नदी यहाँ छ। हाम्रोतिर चाहिँ हिजो आज राति चाहिँ पानी खतरनाक दन्केर पानी परिरहेको थियो, पुरा गड्याङ र गुडुङ गर्दै चट्याङ सँगै पानी परिरहेको थियो। त्यही भएर चाहिँ अलिअलि यस्तो बाटोमा पानीहरू जमिरहेको रहेछ। त्यही अब देखाउनलाई त त्यस्तो साह्रो केही पनि छैन है, यही हाम्रो गाउँघरको यही बाटो, यही मकैहरू। अहिले त मोस्टली अब सबै खेतहरूमा मकै नै भेट्छ अहिले त।
त्यही हो, त्यस्तो देखाउनुलाई त्यस्तो साह्रो केही पनि छैन। त्यही भएर चाहिँ म त्यस्तो साह्रो देखाउँदैन, हल्का स्किप गरी गरी म अगाडितिर बढ्छु है त गाइस। सो अहिले चाहिँ हामी हात्ती बजार आइयो। सो यसलाई चाहिँ हात्ती बजार भन्छ है। यो चाहिँ मेरो पहिलाको गाउँ हो, मेरो पुरानो गाउँ। म चाहिँ यहीँ जन्मेको हो, यहीँ नै हुर्केको। 5-7 वर्षको हुँदाखेरि चाहिँ हामीले यो गाउँ छोडेर चाहिँ हामी उता रुद्रपुरतिर गएको हो। अघिको हात्ती बजार थियो, भर्खर चाहिँ आमी बजार, यसलाई चाहिँ आमी बजार भन्छ। सो हामी चाहिँ बक्सर भन्ने ठाउँमा आइसक्यो। अब यो अगाडि त खतरा खतरा बाटो, बिचरा दिदी त्यहाँनिर अड्किराख्नु भयो रहेछ। यताबाट हाल्नु न, जाऊ जाऊ चलाइदिए त, पछाडि लानु न, पछाडि लानु। अब हाम्रो भाइ कान्छाले चाहिँ मद्दत गर्दैछ दिदीलाई। म जाऊँ पहिला त्यो बाटो?
म हिँड्दै आउँछु नि र, ठिकै छ त।
हुन्छ बस्नु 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 ल, चिप्लिन्न। ए इजी इजी छ, केही छैन, बिस्तारै लानुपर्छ, के हुँदैन भयो है। बेसरी घुमाउनु भयो भने चाहिँ चिप्लिन्छ के, बिस्तारै यो यसकै फ्लोमा जानुपर्छ, के हुँदैन। ल
ल, thank you so much.
ल दिदी, ल हल्का दिदीलाई हेल्प चाहिएको रहेछ, भाइले हेल्प गरिदिइहालेँ। ल एकदम खुसी लाग्यो। तिमीलाई म अहिले एउटा पुल देखाउँछु ल, त्यो पुलले पुरा पहिलाको याद दिलाइदिन्छ भने के। रेडी एउटा पुल हेर्न, यहाँ अगाडि छ क्या। अहिले यस्तो खालको पुल देखिन्न क्या झ्याप्प घरतिर पनि। देख्यौ? ए मजा आउला जस्तो छ। ए अँ मैले यो पुलको कुरा गरेको के, खतरा छ है। यस्तो यस्तो पुल कति भयो थियो मैले नदेखेको त।
हाम्रो गाउँमा थियो पहिला,
त्यही त भने त, कति भयो थियो नदेखेको।
भर्खर अहिले पक्की गराएको
अँ अहिले यो यस्तो खालको पुल जहाँ पायो त्यही देखिन्न नि त, हो किन थाहा कि नै?
यसलाई फेरि आउनु पर्छ।
मजा आयो कि नै?
मजा त आयो, डर लाग्यो।
डर लाग्यो। अहिले चाहिँ हामी यता बेलबास झोलुङ्गे पुल आइपुग्यो। नुवाकोट गएको किन माथि गएको छ?
गर्छु
म त गएन यार। अब फाइनली बाटो चाहिँ थाहा भइसक्यो हामीलाई। अब चाहिँ हामी सिधै उहीँ यातायात कार्यालय पुग्छौँ, त्यसपछिबाट फेरि भिडियो सेट कन्टिन्यू गर्छौँ है त।
सफा
अँ तलतिर खोला रहेछ, तिनो खोला होला यो होइन? खतरनाक अब रहेछ पानी त, जस बाटो चाहिँ खतरनाक रहेछ। यो तल खोला छ है। यो पुल चाहिँ कस्तो खालको पुल हो यो चाहिँ?
यो पुल बजेट कम, बजेट परेन रे आज पहिला।
ए ल यो चाहिँ कार्यालय हाम्रो। फाइनली अब हामी चाहिँ आइसक्यो त। 11 नम्बर कोठा भेटिसकेको छ। लाइनमा छौ? पर्ची रेडी हो?
नमस्ते। सो फाइनल्ली हामीले चाहिँ कति ट्रायल दिएको 13 दिन पछाडि चाहिँ हामीले फाइनली लाइसेन्स पाइसकेको छौँ। So thank you so much Balen सरकार है, यति छिटो यो लाइसेन्स प्रिन्ट गरेर पनि आइसकेको छ। यो मैले चाहिँ एक्सपेक्ट गरेको थिइनँ, सो भनेको चाहिँ सुनेको थिएँ, तर फाइनल्ली अब आफ्नै आँखाले देखे पछाडि त अफकोर्स विश्वास भइहाल्यो है, अनि खुसी पनि लाग्यो। Thank you so much यो लाइसेन्सको लागि।
त्यही नै हो। अब यो भिडियो चाहिँ म यहीँ इन्ड गर्छु। अनि अर्को पार्ट 2 भिडियो चाहिँ हामी उता के भन्छ अरे नुवाकोटको भिडियो बनाउनेछौँ। सो ओके, यो भिडियोलाई चाहिँ यहीँ त। Thank you for watching this video.